हेलो साथीहरू नमस्कार, पीएससी एक्जाम प्रिपरेसनमा स्वागत गर्न चाहन्छु। सधैँको झैँ आज पनि हामीले लोकसेवासँग सम्बन्धित विषयगत तथा वस्तुगत प्रश्न उत्तरको सङ्कलनहरू लिएर आइसकेका छौँ। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर आगामी दिनमा नयाँ नयाँ भिडियो प्राप्त गर्न सक्नुहुनेछ। हालसालै जुन चाहिँ सशस्त्र प्रहरी बलले भ्याकेन्सी पुर्याएको छ र हामीले यहाँ सशस्त्र प्रहरी बलको एपिएफ अस्थायी सिलेबस र जवानको सिलेबस हालिसकेका छौँ र आज चाहिँ विशेष गरेर चाहिँ इन्सपेक्टर तहको सशस्त्र प्रहरी निरीक्षक तहको पदको लागि के पाउनुपर्छ भन्ने सन्दर्भमा र कसरी हुन्छ यसको इक्जाम छनौटको सम्पूर्ण प्रक्रियाहरू हामीले तपाईँहरूलाई खुलस्त पार्नेछौँ। सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। प्रथम चरणमा हुन्छ तपाईँको प्रारम्भिक शारीरिक परीक्षण, द्वितीय चरण हो शारीरिक सहिष्णुता परीक्षा, तृतीय चरण विस्तृत स्वास्थ्य परीक्षण, चतुर्थ मनोवैज्ञानिक व्यक्तित्व आइक्यू परीक्षा 50 मार्क्सको, लिखित परीक्षा 300 मार्क्सको, गुणमापक परीक्षा 900 मार्क्सको, विशेष स्वास्थ्य परीक्षण र अन्तर्वार्ता परीक्षा तपाईँको 50 मार्क्सको हेरेर तपाईँको यी 8वटा चरणहरू तपाईँले यदि तपाईँ सशस्त्र प्रहरी निरीक्षक इन्सपेक्टर हुन चाहनुहुन्छ भने यी 8 चरणहरू पार गर्नुपर्छ। प्रत्येक चरणमा पास हुँदै जानुपर्छ साथीहरू। एक चरणमा फेल हुनु भने तपाईँहरू त्यहाँबाट किक आउट हुनुहुन्छ। ल जाउँ, प्रथम चरणमा के गर्नुपर्छ, चरण वाइज जाउँ। प्रथम चरणमा यदि तपाईँ पुरुषको हकमा र महिलाको हकमा भनेको छ, पुरुषको हक छ भने उचाइ तपाईँको 62 इन्च हुनु पर्यो, तौल 50 केजी हुनु पर्यो, तपाईँको छाती नफुलाउँदा 31 इन्च, फुलाउँदा 33 इन्च हुनुपर्छ। यदि महिला हुनुहुन्छ भने उचाइ 60 इन्च, तपाईँको तौल 42 केजी, तपाईँको छाती नाप्नु नपर्ने भनेको छ। यसमा साधारण बेरिङ भनेको छ, यो तपाईँले एकचोटि यहाँ सरस्वती हेर्न सक्नुहुन्छ। साधारण बेरिङ भनेको यहाँ के भनेको छ यसलाई एकचोटि निहाल्नु होला। जब प्रथम चरण पास हुनुहुन्छ हामी द्वितीय चरणमा जान्छौँ। द्वितीय चरणमा के भनेको छ भन्दाखेरि पुरुषको हकमा 300 मिटर दौड 55 सेकेन्डमा सक्नुपर्ने, सिटअप कम्तीमा 10 पटक गर्नु पर्यो, पुसअप कम्तीमा 10 पटक, चिनअप कम्तीमा 3 पटक र 3200 मिटर दौड चाहिँ 18 मिनटमा सक्नुपर्ने भनेको छ। यहाँ यो समयभन्दा बढी लागेमा तपाईँलाई के हुन्छ भन्दाखेरि तपाईँको के हुन्छ, अनुत्तीर्ण हुन्छ। महिलाको हकमा चाहिँ 300 मिटर दौड 62 सेकेन्ड, सिटअप 5 पटक, पुसअप 5 पटक, चिनअप 1 पटक र 3200 मिटर दौड चाहिँ 20 मिनटमा सक्नुपर्ने हुन्छ भनेको छ। यो पास गरिसकेपछि तपाईँ तृतीय चरणमा जानुहुन्छ। यो भनेको विस्तृत स्वास्थ्य परीक्षण हो। यसमा चाहिँ तपाईँको जेनरल पर्सनालिटी अब्जर्भेसन हुन्छ, जेनरल फिजिकल सर्जिकल होइन, I test, pregnancy test फिमेलको लागि, मेडिकल टेस्ट, डेन्टल टेस्ट र इएनटी र बिपी टेस्ट हुन्छ। त्यसमा हामी चतुर्थ उसमा जाउँ, चतुर्थ चरण। यो भनेको तपाईँको आइक्यू टेस्ट हो, 50 पूर्णाङ्कको हुन्छ, उत्तीर्णाङ्क 40% ल्याउनु पर्ने हुन्छ। यसमा चाहिँ टिक लाउने हो। तपाईँको न्युमेरिकल रिजनिङ टेस्ट 18 वटा क्वेसन 1 अङ्कको 1 घन्टाको समयमा हो। अब्स्ट्राक्सन रिजनिङ टेस्ट 16वटा प्रश्नको 1 अङ्कको 16वटा र भर्बल रिजनिङ टेस्ट 16वटा हुन्छ होइन। जब यो तपाईँले राम्रो गरेर पास हुन्छ त्यस पछाडि तपाईँ जानुहुन्छ अर्को यो आइक्यूकै हेरौँ, मनोवैज्ञानिक व्यक्तित्व आइक्यूमा के के सोध्छ त। जुन 1 घन्टा कुरा गरेको थियौँ, यो हामीले यो हेरेको थियौँ, यसमा के के सोध्छ त एकचोटि हेरौँ सरस्वती। तपाईँको न्युमेरिकल रिजनिङमा नम्बर एनालोजी जानुपर्ने हुन्छ, number classification odd out, number series, coding decoding, percentage, average, profit and loss, ratio and proportion होइन, डाटा इन्टरप्रिटेसन, म्याथमेटिकल अपरेसन र एस्टिमेटिकल रिजनिङ जानुपर्ने हुन्छ। यो 18 मार्क्सको यीबाट चाहिँ तपाईँको 51 क्वेसन आउँछ। त्यसै गरी तपाईँको एब्स्ट्र्याक्ट रिजनिङ टेस्टमा 16वटा प्रश्न आउँछ, एउटा series, classification, analytical reasoning, spotting out the invariant figure, figure matrix, paper cutting, root deduction र ग्रुपिङ अफ आइडेन्टिकल फिगर, यी प्रश्नहरू यसबाट सोध्ने गर्दछ। त्यसै गरी भर्बल रिजनिङको 16 प्रश्न, series completion, classification, blood relation, direction sense test, alphabet test, eligibility test, assertion and reason, situation reaction test हुन्छ। तपाईँको चतुर्थ चरणको आइक्यू परीक्षामा उत्तीर्ण भएका उम्मेदवारलाई मात्र पाँचौँ चरणको लिखित परीक्षामा भनेपछि तपाईँ माथिबाट उत्तीर्ण हुँदै आउनु पऱ्यो। यो उत्तीर्ण गरेपछि बल्ल तपाईँ पाँचौँ उसमा जानुभयो। अब पाँचौँमा के छ भन्दाखेरि यो रिटर्न हो, महत्त्वपूर्ण रहेको छ। तपाईँको प्रथम चरणमा चाहिँ तपाईँ नेपाली र अङ्ग्रेजी हुन्छ। नेपालीको 50 मार्क्स र अङ्ग्रेजी 50 मार्क्स। नेपालीको तपाईँको वस्तुगत टिक लाउने हुन्छ 20 मार्क्सको र विषयगत भनेको लेख्ने हुन्छ। एक प्रश्न नेपाली रचना होइन, एक प्रश्न 10 अङ्कको र 5 प्रश्न 4 अङ्कको भनेर 1 घन्टा 30 मिनट छुट्याएको हुन्छ। फेरि अर्को 1 घन्टा 30 मिनट हुन्छ, यो चाहिँ इङ्ग्लिस हो। तपाईँको वस्तुगत बहुवैकल्पिक 20 प्रश्न हुन्छ होइन। त्यस पछाडि तपाईँको रिडिङ हुन्छ होइन, रिडिङ अनि राइटिङ दिएको हुन्छ। त्यस पछाडि तपाईँको प्रथम चरण पास भएपछि अर्को तपाईँको द्वितीय चरण हुन्छ, यसमा सामान्य ज्ञान हुन्छ 50 अङ्कको, यसमा चाहिँ 50 अङ्कको हुन्छ होइन, टिक लाउने हो। नेपालको संविधान र कानुन भनेर चाहिँ यो लेख्ने हो। 8 प्रश्न हुन्छ 5 अङ्कको, 1 प्रश्न 10 अङ्कको, 1 घन्टा 30 मिनट। अर्को हुन्छ पेसा सम्बन्धी हुन्छ, यो सबै लेख्ने पेसा सम्बन्धी, शस्त्र प्रहरी सम्बन्धी प्रश्न नै हुन्छ होइन। यसमा जब यो पास हुन्छ तपाईँ, यो पास भइसकेपछि तपाईँ एकचोटि हेरौँ नेपालीमा के के सोध्छ है। अहिले जुन हामीले 50 मार्क्सको भनेको थियौँ, नेपालीमा सोधिने कुराहरू हेरौँ। यो जुन चाहिँ टिक लाउने हेरौँ है। तपाईँको नाम यसका प्रकार के छन्, सर्वनामको प्रकार कति छन्, विशेषण यसका प्रकार कति छन्, काल भूत वर्तमान भविष्य होइन, क्रिया करण अकरण, वाक्य बनाउने, समास विग्रह, लिङ्ग र यसका प्रकार, वचन र यसका प्रकार, पुरुष होइन, निपात, यी जुन चाहिँ हामीले आफ्नो कक्षामा पढेका विषयहरू नै हुन्। तपाईँको नेपाली रचना 30 अङ्कको यो जुन रहेको छ होइन, सबै विषयवस्तु हुनेछ, यो लेख्ने हो है साथीहरू। पत्र लेखन र निबन्ध लेखन, टिप्पणी लेखन, संक्षेपीकरण, विस्तृतीकरण, बोध र निवेदन लेखन, यो 30 अङ्कको हुन्छ यो, यसलाई एकचोटि हेर्नु होला। र त्यसै गरी इङ्ग्लिसमा के सोध्छ त भन्दाखेरि यो टिक लाइनमा तपाईँ part of speech, tense, voice, narration, tag question, pronunciation होइन, तपाईँको fill up gaps, relative clause, condition sentence, synonym, antonym र सिङ्गल वर्ड सोध्छ। अर्को चाहिँ रिडिङ कम्प्रिहेन्सिभ भयो, अनि English to Nepali, Nepali to English हुन्छ। अनि अर्को राइटिङमा एसे राइटिङ होइन, descriptive and narrative writing, letter राइटिङमा informal letter and official letter and application writing, report राइटिङमा crime and incident report and event and ceremony report हुन्छ। अर्को समय राइटिङ हुन्छ, यो लेख्ने हो। अब हामीले जुन यो सामान्य ज्ञानको कुराहरू, सामान्य ज्ञानमा के सोध्छ त, जुन चाहिँ हाम्रो राष्ट्रिय तपाईँको नेपालको इतिहास यो पढेको कुरा होइन, तपाईँको धार्मिक पर्यटकीय स्थलहरू, भौगोलिक बनावट, जनसङ्ख्याको हिमसीमा होइन, यी कुराहरू, राजनीतिक अवस्था, स्थानीय सरकार र सुशासन, नेपाली साहित्य, तिनका रचनाहरू, महत्त्वपूर्ण व्यक्तिका विचारहरू, खेलकुदहरू होइन, समसामयिक घटनाहरू सोध्छ। अन्तर्राष्ट्रिय रूपमा तपाईँले पढ्नुपर्ने भनेको महादेश, महासागर, नदी, ताल, पर्वत होइन, राजनीतिक, आर्थिक, सामाजिक घटनाहरू, युएनओ, सार्क, बिमस्टेक, आसियान सम्बन्धी कुराहरू, खेलकुदका ओलम्पिक र एसियाली खेलकुदहरू र समसामयिक घटनाहरू पढ्नुपर्ने हुन्छ। अब तपाईँको यसमा कानुनमा के सोध्छ भने संवैधानिक विकास र वर्तमान यो तपाईँको संविधानमा के छ यो टिक लाउने हो। सशस्त्र प्रहरी बल ऐन 58मा के छ, सशस्त्र प्रहरी नियमावली 72मा के छ, भर्ना सम्बन्धी व्यवस्था के छ होइन, यसका पद श्रेणी र सशस्त्र प्रहरी बल चाहिँ कसरी संयुक्त राष्ट्र सङ्घमा सहभागिता जनायो, यी सम्बन्धी चाहिँ टिक लाउने जेनरल जिके हुन्छ। तपाईँको अर्को हुन्छ 1 घन्टा 30 मिनट। यसमा चाहिँ तपाईँको के हो भन्दाखेरि यो भनेको लेख्ने हो। यसमा सोध्छ तपाईँको के भन्दाखेरि 50 मार्क्सको हुन्छ। नेपालको संविधानको विकास कसरी जब 2004 देखि 2072सम्म जुन 7वटा संविधान जारी भए, 6वटा कार्यान्वयनमा आयो। 2004को नेपाल सरकार वैधानिक कानुन 15 संशोधन जारी गरेको चाहिँ तपाईँको के भयो, त्यो कार्यान्वयनमा आएन होइन। यी विकासक्रम कसरी भयो, यसले प्रोसेस के थियो, के कन्टेन्ट थियो होइन, त्यसमा के इम्प्लिमेन्टेसन भयो, तीन कुरालाई लेखेर तपाईँले यसलाई लेख्न सक्नुहुन्छ। तपाईँको अब वर्तमान संविधानमै विशेष हुन्छ, यसको विशेषता हेर्न सक्छौँ, एकदम महत्त्वपूर्ण छ। नागरिकता होइन, जुन चाहिँ तपाईँको धारा 10 12मा कुरा छ, 14मा होइन, यो कसरी पाउने, यो नागरिकता सम्बन्धी मौलिक हक 31वटा कर्तव्य धारा 48मा, राज्यका नीति सिद्धान्त होइन, यो तपाईँको नीति सिद्धान्त भाग 4को सिद्धान्तहरू 50मा 4वटा सिद्धान्त छ होइन, नीतिहरूको 13वटा नीतिहरू, दायित्वहरू 52, धारा तपाईँको 52 हेर्न सक्नुहुन्छ। राज्यको संरचना कस्तो छ, नेपालको राज्यको संरचना कस्तो हुनेछ, 3 तहको हुनेछ भनेको छ होइन। यो तपाईँले केमा हेर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँको धारा 56मा हेर्नु होला। राज्य शक्तिको बाँडफाँड यो पनि तपाईँले 58 59मा छ। राष्ट्रपति उपराष्ट्रपति सम्बन्धी कार्यालय, यो जुन चाहिँ कार्यपालिका व्यवस्था न्यायपालिका सम्बन्धी व्यवस्था, सङ्घीय आर्थिक कार्यप्रणाली तपाईँको भाग 10मा हेर्नु होला। भाग 10मा 100 तपाईँको यसलाई हेर्न तपाईँले त्यहाँ सक्नुहुन्छ, 110 देखि 125 होइन। र संवैधानिक अङ्ग, यसका निकायहरू तपाईँले यो उसमा जानु होला, 13वटा निकायहरू, राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था, सङ्कटकालीन अधिकार, राजनीतिक दल र सङ्क्रमणकालीन व्यवस्था, 3 तह बिचको अन्तसम्म धारा 232 हेर्नु होला, अनुसूची 1 देखि 9 सम्म होइन, स्थानीय प्रशासन ऐन 2028 यो भन्सार ऐनको तपाईँको हेर्नुपर्ने जम्मा परिषद 3 देखि 7 है, अरू होइन फेरि जुन भन्यो त्यही हेर्ने। र अर्को छ तृतीय वर्तमानको यो पेसा सम्बन्धी हो है, यो सम्बन्धित पेसाकै कुरा सोध्छ, यसमा 100 मार्क्सको हुन्छ, 3 घन्टाको हो। सशस्त्र प्रहरी बलको पृष्ठभूमि र परिचय कसरी आयो, अवधारणा किन आयो, किन राष्ट्रिय सुरक्षा व्यवस्थापनको लागि चुनौतीको लागि आयो, व्यवस्थापन गर्न लागि नै आएको हो नि त होइन। सशस्त्र प्रहरी बलको स्थापनाको औचित्य के, यसको महत्त्व के, आवश्यकता के, यसको चुनौती के, अबको वर्तमान विश्वमा बहुस्तरीय शासनको सन्दर्भमा अबको चुनौती के हुन्छ, कसरी विश्वले हाम्रो आर्थिक कूटनीतिक सम्बन्ध कायम गर्न सकिन्छ भन्ने कुरा। सशस्त्र प्रहरी ऐनको 58 नियमावली 72 यसलाई हेर्नु होला। र सशस्त्र प्रहरी बलले कसरी विपद व्यवस्थापनमा यसले सहकार्य गरेको छ, यी कुराहरू लेख्नुपर्ने हुन्छ।
र तपाईँको संयुक्त राष्ट्र सङ्घ मिसनमा सशस्त्र प्रहरी बल कहिलेदेखि जान थाल्यो र के कस्ता कार्य गर्दै आएको छ, र सीमा सुरक्षामा सशस्त्र बलले खेल्ने भूमिका, यसको महत्त्व, समस्या के छ, सङ्गठित अपराध जुन चाहिँ तपाईँले लागु औषध व्यसनको कुरा होला, आतङ्कवादको क्रिया कुरा होला, सङ्गठित अपराध भनेको के हो, त्यसमा के के पर्छ, आतङ्कवादी नियन्त्रण कसरी गर्न सकिन्छ, यी कुराहरू यो हेर्न सक्नुहुन्छ। अर्को छ सुरक्षा व्यवस्थापन विविधमा नेपालको सुरक्षा व्यवस्थापनको चुनौती र समाधानको उपाय, नेपालको मानवीय सुरक्षा नै महत्त्वपूर्ण किन मानियो, यसको अवस्था के, अपराध र सुरक्षा व्यवस्थापनको नवीनतम प्रवृत्तिहरू के छन्, के कस्ता प्रवृत्तिहरूले अहिले विश्वमा प्रचलन रहेका छन् भन्ने कुरा हो। नेतृत्व र उत्प्रेरणा, निर्णय लिँदैका प्रकारहरू, मानवाधिकार, द्वन्द्व व्यवस्थापन, विद्युतीय शासन सुशासन, इन्टरनेट, सामाजिक सञ्जालको उत्तरदायी प्रयोग, साइबर नैतिकता र सुरक्षित प्रयोगको उपायहरू, सङ्घीयता र सङ्घीय संरचना सम्बन्धी जानकारी, समावेशीकरण र मूल प्राधिकरण, यो जहाँ पनि सोध्छ, लैङ्गिक समानता र समता, नागरिक कर्तव्य, दायित्व र मूल्य मान्यता र मान्यताहरू, सुशासनको अवधारणा, नेपालमा सुशासन सम्बन्धी ऐन 2064 र नियमावली के कस्तो व्यवस्था गरेका छ, यी कुराहरू तपाईँ यो चरण सम्पूर्ण पास गरिसकेपछि तपाईँ छैटौँ चरणमा जानुहुन्छ। यो भनेको गुणमापक परीक्षा हो, पूर्णाङ्क 900 अङ्कको हुन्छ होइन, उत्तीर्ण अङ्क 40% ल्याउनुपर्छ, 900मा 40, 9 चौको 36, 360 गराउनु पर्यो। यसमा के हुन्छ भन्दा तपाईँको टेक्निकल अफिसर टेस्ट टिओ परीक्षा, group testing officer test GTO परीक्षा, interview officer test interview OI परीक्षा, बोर्डर कन्फरेन्स टेस्ट BC परीक्षा हुन्छ। यी परीक्षामा सम्मिलित बोर्डले सामूहिक रूपमा छलफल गरी उम्मेदवारको उपयुक्तताको सम्बन्धी परीक्षण गर्दा सामूहिक रूपमा हुन्छ साथीहरू। यो चाहिँ हेर्नुपर्ने हुन्छ होइन। यसमा चाहिँ उपयुक्तताको चाहिँ एउटा बोर्ड बसेको हुन्छ होइन, त्यसले चाहिँ छनौट गर्ने कार्य गर्दछ। त्यसै तपाईँहरू सातौँ चरण जान्छ, यो सम्पूर्ण पास गरिसकेपछि यसमा चाहिँ छनौट हुनु पऱ्यो है। छैटौँमा लगातार छनौट हुनु पऱ्यो, एक ठाउँ छनौट हुने अर्कोमा फेल हुने हुँदैन, यो छनौट हुँदै जाने हो, बिचमा फालियो भने फालियो। अब अर्को हुन्छ विशेष स्वास्थ्य। यसमा चाहिँ ब्लडको HB, TC, DC, ALB, SUG, ME हुन्छ। चेस्टको एक्सरे, ट्युबरकुलोसिस टिबी, सेरम होइन, युरिन होइन, HIV, HB, SC, AG, VDRL, anti-HCV drug होइन, डिओए होइन, युरिन टेस्ट यसरी हुन्छ। यति भइसकेपछि तपाईँको बल्ल अन्तर्वार्तामा जानुहुन्छ साथीहरू। तपाईँहरू अन्तर्वार्तामा तपाईँको यो हुन्छ होइन। अन्तर्वार्ता छनौट भइसकेपछि अब शैक्षिक योग्यता तपाईँको प्राथमिक श्रेणी सबभन्दा माथि छ 2 अङ्क प्राप्त गर्नुहुन्छ, द्वितीय श्रेणीको लागि 1.5 अङ्क प्राप्त र तृतीय श्रेणीको लागि 1 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। यसरी तपाईँको सशस्त्र प्रहरी निरीक्षकको यो जुन चाहिँ इन्सपेक्टर छ एपिएफको, आर्मी पुलिस फोर्सको यो जुन चाहिँ यो सिलेबस रहेको छ, त्यहाँनिर तपाईँले हेर्नु होला। तपाईँको यदि योग्यता पुग्छ भने तपाईँले एपिएफमा भर्ना गर्न सक्नुहुन्छ। यदि तपाईँलाई केही जानकारी लागेको छ भने हामीले यस सम्बन्धी भिडियो राखिसकेका छौँ, जुन चाहिँ सशस्त्र प्रहरी बलमा यो 1090 जना भ्याकेन्सी खुलाइसकेको छ, यहाँ भिडियो छ, तपाईँले हेर्न सक्नुहुन्छ। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर आगामी दिनमा नयाँ नयाँ भिडियो प्राप्त गर्न सक्नुहुन्छ। केही छ भने तपाईँले सल्लाह सुझाव कमेन्ट गर्नुहोला, हामीले त्यही अनुसारको भिडियोहरू ल्याउने कोसिस गर्नेछौँ।